अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू, एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
मन्त्रीज्यू, यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
यता अगाडिबाट आएर सोधौँ न, पछाडिबाट होइन कि यता हेरेर, मन्त्रीज्यू अगाडि हेरेर, मन्त्रीज्यू अगाडि।
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
तथास्तु।
अब अपरझट यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम होला नि त।
अहिले म भन्नु
काम चाहिँ के हुन्छ?
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
निर्णय।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न। मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर, गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
स्वावलम्बन
जस्तो मन्त्रीज्यू एउटा प्रश्न छ है,
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्री एउटा प्रश्न छ
तपाईँ युवाहरूलाई कसरी सम्झाउनुहुन्छ?
यता प्रश्न,
जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो एक्कासी
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ।
मन्त्री
अब बनियो, अब त बनिएपछि के गर्नु?
यो कसको
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
कसरी मन्त्री हुनुभयो?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि, के भन्ने तपाईँलाई?
मन्त्री त म मन्त्री होइन, अब
कवाडी वैज्ञानिक
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो, त्यहाँ
किताब बेच्ने हो।
होइन, किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
मन्त्रीज्यू, नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
काम। अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद। जय होस्। कस्तो दामी याद हो त यार।
यो विभिन्न समाचार माध्यमहरूमा।